नेपालमा फागुन 21 पछाडि पहिलो अब सरकार बन्ने र त्यो सरकारले सबभन्दा धेरै यो पटक ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँले पनि भन्नुभयो, धेरैले भन्नुभयो र तपाईँ हामी सबैले कुराकानी गर्दाखेरिमा सरकारले सुशासनको विषयमा यो भ्रष्टाचार कसरी कमी गर्ने भन्ने विषयमा धेरै काम गर्नुपर्छ भन्ने भइरहेको थियो। अनि संयोग पनि त्यस्तै जुर्यो। लामो वर्षसम्म सुशासनको क्षेत्रमा गुड गभर्नेन्स र डेभलपमेन्ट प्र्याक्टिसनरको रूपमा तपाईँ काम गरिरहनु भएको छ होइन? त्यसो तपाईँसँगै कुराकानी गर्न पाइयो। तपाईँलाई चाहिँ मसँग आज पडकास्टमा कुराकानी गर्दा कस्तो लागिरहेछ?
म त आफै पनि गौरवान्वित भएको छु, किनभने यो तपाईँको यो फर्स्ट एपिसोड भएका हुनाले मेरो नाम पनि सुरुवात अबाटै हुने अङ्गराज होइन, त्यस कारणले पनि तपाईँको सबै यो काममा सफलता मिलोस्, शुभ होस्। र अर्को कुरो चाहिँ तपाईँले मेरो अनुभवका बारेमा भनिहाल्नुभयो। सुशासनमा 18-20 वर्ष काम गरियो होला, नेपालमा पनि यहाँको ट्रेन्ड के हो, सुशासनसँग विकास जोडिएको छ। म सुशासनविद मात्रै पनि होइन, म आफूलाई चाहिँ डेभलपमेन्ट प्र्याक्टिसनर, विकासविद पनि भन्छु।
हो।
तर समस्या के भने सरस्वती यो दुई चारजना साथीभाइहरूसँग यही दुई चार दिनमा कुराकानी गरियो नेपालमा, पत्रकारितामा भएका साथीहरू, यो नागरिक समाजकै साथीहरू पनि, केही अलिकति रिसर्च र एकाडेमिक लाइनमा लागेका साथीहरूबाट पनि तिनवटा कुरा सरस्वती देखिरहेको छु मैले अहिले चाहिँ। एउटा के भने यो नीति विश्लेषण गर्ने कुराको स्पेस अलिक खुम्चिएको हो कि जस्तो लागिरहेछ नेपालमा। त्यो भन्नुको अर्थ के हो भने यी समस्या त हामीले बहस गरेकै हो नि। यो राजेन्द्रजीले यच्छे प्रश्न होस् अथवा कुन प्रश्न होस्, 3 वर्ष अगाडि त यही कुराहरू हामीले बहस गरिरहेका थियौँ तपाईँसँग होइन।
प्रश्न होस्।
त्यो भएका हुनाले चाहिँ बहस हुने जति भइसक्यो, अब त्यही कुरा रिपिट गरिरहेको थिए यी पुराना पार्टीहरूले भन्ने बेलामा सुशासन सुशासन भन्ने, यो भ्रष्टाचारीको अनुहार पनि हेर्दैन भन्ने, गर्ने बेलामा चाहिँ उल्टो उल्टो गर्ने भएका हुनाले अब यो कुराकानी गर्ने बहस गर्ने समय सकियो, अब चाहिँ यो एक्सनतिर जानु पर्यो, अब नयाँ अनुहार आउनु पर्यो भन्ने एक खालको त्यो जनमत रहेको पनि पाएँ। दोस्रो कुरा के भने यो दलीयकरण राजनीतिकरणले सबैलाई छोएको छ, तपाईँ हामी सबैलाई, किनभने हामी त्यही समाजको पाटो हौँ। एक न एक अर्थले त्यही 30-35 वर्षमा चाहिँ कोही न कोही त ठोकिन्छ नि। त्यसकारण पनि अहिले जो जति पनि हामी यो सुशासनका लागि यो चाहियो, विकासका लागि यो चाहियो, यहाँनिर बोटल नेक छ, यसो गरे हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो एनालिसिस फेटिक भनौँ न, त्यही अङ्गराज तिमिल्सिनाले फेरि यही कुरो भनेछ अथवा त्यही राजेन्द्रले यो कुरा फेरि सुरु गरेछ पोडकास्टमा, यो के अरे यो अन्तर्वार्ता भिडियोमा त गर्थ्यो गर्थ्यो, अथवा भोलि बिहान प्रश्न प्रश्न भन्छ, भोलि बिहान पनि त्यही गर्ने हो भन्ने खालको छ।
प्रश्न प्रश्न भन्छ।
त्यो मैले भने नि एनालिसिस फेटिक चाहिँ त्यो।
हो, यो तपाईँले म कहीँ हेर्दै थिएँ होइन, तपाईँले यो सुशासनको एजेन्डा चाहिँ हाम्रो जिब्रोमा झुन्डिएको छ, हामीले जस्ताको तस्तै गत 2 दशकभन्दा अझै बढी होइन त्यो समयमा यो कुरो भन्दै आयौँ, तर यो एउटै कुरो हजार बार भनियो भने त्यो चाहिँ एनालिसिस फ्याटिक हुँदो रहेछ जे भन्नुभएको छ। यो अलिकति एनालिसिस फ्याटिक भने चाहिँ त्यो टर्मिनोलोजी र त्यसको ब्रोड सेन्समा त्यसलाई कसरी बुझ्ने भन्ने कुरा पनि अलिकति
म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। म सिङ्गापुर 8 वर्ष बसेँ होइन, अब त्यो धेरैले भन्छन् त्यो नेपाललाई सिङ्गापुर बनाउने आदि इत्यादि, त्यो त प्रचण्डदेखि होइन, अब पहिला किसुनजीदेखि कृष्णप्रसाद भट्टराईदेखि आएको त्यो एक किसिमको भाष्य हो।
टर्मिनोलोजी।
तर नेपाल सिङ्गापुरै बनाउने भन्ने पनि कुरो होइन। नेपालको विकास नेपालकै मौलिकता अनुसार हुनुपर्छ होइन। हरेक देशको आफ्नै इतिहास हुन्छ, हरेक देशको आफ्नै भौगोलिक अवस्थिति पनि छ, यी कुरा त छँदैछन्। तर सिङ्गापुरको एउटा मलाई मन परेको कुरा के भने यो ट्रान्सपोर्टेसन सेक्टर, जस्तो ट्रेन छ नि, आधा घन्टा ट्रेन कहीँ ब्रेकडाउन भयो, काम गरेन भने चाहिँ त्यहाँको ट्रान्सपोर्ट मिनिस्टरले चाहिँ राजीनामा दिनुपर्ने खालको संस्कार छ त्यहाँ, जिम्मेवारपूर्ण।
ओके, कस्तो जिम्मेवार होइन?
अब यही कुरा यहाँ नेपालको सन्दर्भमा लागू गरौँ। हेलो नेपाल भन्ने, के अरे हेलो सरकार भन्ने पनि सुरु गरिएको थियो। अवधारणा त के हो भनेपछि काहीँ न काहीँ समस्या परे, रोडमा खाल्डो भयो अथवा काहीँ भनौँ न पानी आएन, कतै बिजुली पुगेन भने त्यसमा खबर गर्ने र त्यसको तत्कालै समाधान हुने भन्ने हो नि। सिभिल सोसाइटीकै कुरो गरौँ, नागरिक समाजले उठाएकै कुरो हरेक दिन जसो त मिडियाले उठाएकै कुरा हुन्, विकास हुन् अथवा सुशासनका हुन्, भ्रष्टाचार नियन्त्रणका कुरा हुन्।
छ छ।
अब यी कुरा यति उठे कि 30-35 वर्षमा, तर हुँदाखेरि के भयो भने एकातिर राज्य कब्जा जस्तो एक किसिमको एलिटको क्याप्चर पनि हो। भनेको मतलब त्यही मान्छे रिसाइकल भएको छ नेपाली समाजमा चाहिँ, घुम्दै फिर्दै उहीँ पुग्छ।
घुम्दै फिर्दै उही पुग्छ, त्यसलाई सिम्पली डाक्टर साहब हेऱ्यो भने जस्तै हामीले 2072 सालमा संविधान जारी गऱ्यौँ होइन, 72बाट 82सम्म तपाईँले हेऱ्यो भने जब 3 जना मान्छे मात्रै प्रधानमन्त्री हुने खालि, तर उनीहरूको चाहिँ एउटा पछि अर्को आउँछ, फेरि घुमेर एउटा म्युजिकल चेयर जस्तो होइन।
हो, यो शशि थरूर इन्डियाका यो उसका नेता, काङ्ग्रेस आईकै नेताले चाहिँ लेखक, उनले लेख लेखेका थिए इन्डियाकै एउटा यो रिप्युटेबल पत्रिकामा, यो जेनजी आन्दोलनको लगत्तै उनले नै त्यही टर्मिनोलोजी युज गरेका थिए।
लेखक,
यो भने चाहिँ म्युजिकल चेयर जस्तो हो नेपालमा होइन, त्यो पुरानो सत्तासँग चाहिँ अलिकति त्यही फेस सधैँ देख्ने, डेलिभरी नदेख्ने होइन, सर्भिस डेलिभरीको एस्पेक्ट।
नदेख्ने
त्यही भएका हुनाले तपाईँले सुरुमा सोध्नुभयो यो सुशासन भने के त। अब नेपालमा के भयो भने एक त सुशासन भनेको के हो भन्ने कुरा पनि हामीले राम्रोसँग जनतामा लिन सकेको अवस्था छैन। मैले त धेरैचोटि भनेको छु, सुशासन बुझ्न राजेनजी त्यो कुनै एक्सपर्ट हुनु पर्दैन सुशासनविद। मैले चाहिँ यो तिनवटा आयामबाट हेर्ने गर्छु। एउटा सर्भिस डेलिभरी, यो 21औँ शताब्दीमा पनि यो लाइसेन्स, ड्राइभर लाइसेन्स लिन 3-4 वर्ष लाग्छ भन्दा मान्छे हाँस्छन्। म अजरबैजान गएको थिएँ, त्यो
हो। तपाईँले ठ्याक्कै त्यो लेखेको शब्द मसँग छ होइन। अहिलेको प्रविधिको युगमा ड्राइभर्स लाइसेन्स पाउन 2-4 वर्ष लाग्ने कुरा चाहिँ सही हुँदैन।
म आसान भन्ने सेन्टरहरू छन् अजरबैजानमा। अब यो मिडल इन्कम कन्ट्रिजहरू छ यो सेन्ट्रल एसियाका, मध्य एसियाका, त्यहाँ चाहिँ यो सरकारी सेवा चाहिँ यति छिटो पाइन्छ कि तपाईँको आधा घन्टामा हरेक सेन्टरले चाहिँ नागरिकता दिने होस्, पासपोर्ट दिने होस् अथवा अरू कुनै ड्राइभर लाइसेन्स दिने होस्, ती काम गर्छन्। अब कतिवटा छन्, 38-40वटा सेन्टर छन् अजरबैजानमा चाहिँ। अनि स्क्रिनमा देख्नुहुन्छ जस्तो बानेश्वरको सेन्टरमा कति मिनट लाग्दो रहेछ त्यो सेवा लिन भर्सेज कालीमाटीको सेन्टर चाहिँ, त्यहाँ कालीमाटीमा 10 मिनट लाग्छ भने बानेश्वरका मान्छे कालीमाटी जान्छन्।
त्यो पारदर्शी छ, त्यो देखेर जानेर छिटो हुन्छ, मान्छे त्यहीँ जान्छ नि।
जान्छन्। अनि त यो डिफ्रेन्टली एबल्ड भनौँ न, अब अशक्तहरू भए, बुढाहरू भए, उनीहरूलाई त घरमै दिएर पनि घरमै पुर्याउने सर्भिस त्यो पनि चलन छ। अझ त कोही कसैको बालबच्चा छ भने केटकेटीलाई लिएर गए नि हुन्छ, त्यहाँ केटकेटीको स्याहार गर्ने पनि सेन्टर बनाइदिएको छ छुट्टै, त्यसैभित्र त्यही आसन सेन्टरको एउटा कुनामा चाहिँ आदि इत्यादि।
छुट्टै छुट्टै
भन्नुको अर्थ के हो भने अहिले टेक्नोलोजीको युगमा हामी सेलफोन प्रयोग गर्छौँ, अहिले क्युआर कोड त नेपालमै पनि धेरै पपुलर भइसक्यो।
छ।
धेरै सेवाहरू फिङ्गर प्रिन्ट यो फोनमै गर्न नसकिने होइन। मैले अघि भने अहिले त आर्टिफिसियल इन्टेलिजेन्सदेखि हरेक कुराहरू अहिले प्रविधि पहिलाको जस्तो धेरै महँगो पनि छैन।
हो हो।
अझ त हाम्रो स्टार्टअप हेर्ने हो भने नेपालको घरेलु नै समाधान खोज्न सकिन्छ। हाम्रो त्यो क्षमता नभए पनि होइन, नेपालभित्रको घरेलु क्षमता।
होइन, तपाईँले जस्तै सर्भिस डेलिभरीको अर्थात् सार्वजनिक सेवाको कुरा गर्दै गर्दा अब यो नयाँ सरकार बनिरहेको सन्दर्भमा होइन, तपाईँहरू म जति बेला कुरा गरिरहेको छु भर्खर नयाँ सरकार बनाएको छ, प्रधानमन्त्रीज्यूले शपथ लिएर अब उहाँ अगाडि जाने क्रममा हुनुहुन्छ। अनि नयाँ सरकार जसले हुन त तपाईँले पनि एउटा लेख लेख्नु भएको थियो, मलाई लाग्छ मङ्सिरतिर जस्तो लाग्छ, खास गरी त्यो चाहिँ सुशीला कार्की सरकारको जिम्मेवारीको सन्दर्भ थियो। अर्को तपाईँले एउटा लेख लेख्नु भएको थियो, हाम्रो निर्वाचन प्रणालीले चाहिँ बहुमतको सरकार दिन सक्दैन, त्यो बेलामा गठबन्धनको कल्चर कसरी बनाएर जाने भन्ने अर्को तपाईँको आर्टिकल थियो। त्यो सँगै अबको हाम्रो जिम्मेवारीको सन्दर्भ चल्दै गर्दा तपाईँले एकदमै धेरै लेख्ने र बोल्ने गर्नुभएको छ। अहिले भन्नुभयो नि, यो यही बिचमा पनि हामी जस्तै 3-4 जना साथीहरूसँग तपाईँले संवाद गर्नुभयो। अनि मैले पनि प्रधानमन्त्री बालेन शाह आए पछाडि उहाँबाट हामीले धेरै ठुलो आशा गरे होइन, नेपालको अहिले हामी कुरा पनि गर्छौँ होला, आर्थिक हाम्रो जो प्रकारको सीमितता छ, हाम्रो जिडिपीको आकार जत्रो छ, ती सबै कुरा त हामी गरौँला, तर पैसा त्यस्तो धेरै खर्च नहुने प्रविधिलाई केही प्रयोग गर्ने। मैले तिनवटा कुरा भनेको थिएँ, तपाईँलाई कस्तो लाग्छ? किनभने तपाईँले त्यसलाई चाहिँ अप्रुभल र भेरिफिकेसन दुईवटा चिज गर्न सक्ने भएर भने, मैले नयाँ सरकारलाई चाहिँ के भनेको डाक्टर साहब भने, तिमीले कम्तीमा पनि म पैसा तिर्न चाहन्छु, राजस्व तिर्ने कुरा, कर तिर्ने कुरा त कम्तीमा पनि मैले घरमा बसेर अहिले तपाईँले क्युआर मार्फत या मेरो एउटा चाहिँ युजर नेम र पासवर्ड देऊ, त्यहाँ मैले हाल्नुपर्ने अपलोड गर्नुपर्ने डकुमेन्ट अपलोड गरिदिन्छु, त्यो गरिसके पछाडि तिमीले मेरो हिसाब गरेर भेरिफिकेसन गरेर तपाईँको यति पैसा लाग्छ भनेर सरकारको त्यो निकायको क्युआर कोड पठाइदेऊ, अनि त्यो क्युआर कोडमा म पैसा हालिदिन्छु, मलाई रिसिप्ट त्यहीँ हालिदेऊ, सक्यो होइन त? त्यति त गर्न सकिन्छ नि होइन?
सकिन्छ।